ल अहिले चाहिँ कति बजिरहेको छ भने 8 बजेर 15 minute भइरहेको छ। उठ्न चाहिँ उठिसक्यो र हेर्दा हेर्दै 26 November पनि भइसकेको छ होइन। Time कति चाँडो बित्दैछ कि कुरै नगरौँ। अब आजको plan त अहिले अब खासै त्यस्तो केही थाहा छैन, तर अब बल्ल बल्ल उठिएको छ किनभने हिजो एकदमै थाकेको थियो नि त। So अब चाहिँ के गर्नु पर्यो भने quickly bathroom गएर फ्रेसन up चाहिँ हुनु पर्यो। त्यसपछि चाहिँ बिस्तारै बिस्तारै चाहिँ हुन्छ नि, अब यो vlog edit गरी भ्याएको छैन क्या, so त्यो पनि फ्रेसन up भइसकेपछि गर्नुपर्छ, तर पहिला चाहिँ फ्रेसन अपै हुन जानु पर्ला। ल फ्रेसन up त भइयो होइन, अनि अहिले 9:31 AM भइरहेको छ र मैले vlog number 397 चाहिँ अहिले edit गर्दैछु क्या होइन। अनि अब यसलाई edit गरेर भ्याउन पनि लागिसकेको छु। ल edit गरेर पनि भ्याइयो। अब यहाँ render हुँदैछ, 30% जति render भइसकेको छ र 9:50 AM भइसकेको छ। ल अब चाहिँ म ready भइसकेको छु होइन, र ready चाहिँ किन भएको हो भने अब चाहिँ हामी Baneshwar जान लागिरहेको छौँ, उसको घर होइन, उसको ड्याडीसँग बसेर एकछिन कुरा गर्नको लागि। अनि त्यसपछि चाहिँ हामी के गर्छौँ भने उसको एकजना अब relative उसको भाउजूको घरमा आज रात बिताउनको लागि जान्छौँ। अनि अब बिचमा चाहिँ अरू के के गरिन्छ के के गरिँदैन त्यो त थाहा छैन, तर हेरौँ होइन। अब जसरी दिन बित्दै जान्छ, जे जे खिच्न मिल्छ, जे जे खिच्न भ्याउँछु त्यो खिचौँला। सामान चाहिँ मेरो सबै pack भइसक्यो। यसमा मेरो laptop छ होइन, र मेरो अब त्यो टोइलेट्रिजहरूदेखि लिएर भएभरको सबै छ, मेरो cream, मेरो perfume and everything. अनि उसले चाहिँ हाम्रो लुगा चाहिँ ऊ त्यसमा pack गरेको छ। अब एक रातको लागि खासै त्यति धेरै लुगा त चाहिँदैन, तर चाहिँ जस्तो भए पनि एक जोडी त लुगा त चाहियो नि त सुत्नको लागि। So त्यही भएर त्यो pack गरेको छौँ होइन। अब चाहिँ हामी घरबाट निस्केर पहिला सुरु Baneshwar गइहाल्छौँ, पठाउने बोलाइहाल्नु पर्यो।
I wanna kiss you before the sun goes down. I wanna kiss you before the sun goes down. I wanna kiss you before the sun goes down. I wanna kiss you before the sun goes down. Before the sun goes down.
ल हामी अब इनड्राइभबाट झरिसक्यौँ र अब उसको घरतिर हिँड्दैछौँ होइन। ऊ चाहिँ त्यत्रो झोला बोकेर हिँड्दैछ। 3, 2, 1, ल cheers. ल है त। ल। ल अहिले चाहिँ कति बजिरहेको छ भने midnight भएर पनि नागिसकेको छ। र अहिले चाहिँ हामी उसको भाउजूको घर आएको छौँ होइन। ऊ त अब यहाँ basically सुति नै सक्यो। अब म चाहिँ के गर्दैछु भने I think आजको लागि चाहिँ यो vlog यहाँ and गर्नु पर्ला। आज हामीले basically के गर्यौँ भने आज हाम्रो घरबाट निस्किसकेपछि चाहिँ उसको घर गयौँ होइन बानेश्वरमा। अनि बानेश्वरमा बसेर एकछिन मजासँग अनि त्यहाँ रोटी सोटी के के खायौँ। अनि त्यसपछि चाहिँ हामी हेरिटेजको लागि निस्क्यौँ, किनभने आज त्यहाँनिर billing ceiling के के गर्नुपर्ने थियो त्यसको discussion थियो। So त्यहाँनिर गएर हेरिटेजको म्यानेजरसँग भेटेर त्यहाँनिर बिलिङको कुरा discuss गऱ्यौँ। अनि त्यसपछि चाहिँ हामी Patan दरबार स्क्वायरको लागि निस्क्यौँ। Patan दरबार स्क्वायरमा चाहिँ रोचक दादालाई भेटेर त्यहाँनिर एकछिन मजासँग hang out गरेर चिल गरेर अनि त्यसपछि चाहिँ हामी उसको भाउजूको घरमा आएको हौँ। अनि आज भाउजूको घरमा आएर चाहिँ होइन dinner Sinner पनि गरियो अनि एकछिन तास पनि खेलियो। अनि तासमा चाहिँ हारियो पनि होइन, अब मेरो lock खासै छैन तासमा होइन, which is why I never play cards। तर मजा चाहिँ एकदमै आउँछ क्या होइन, रमाइलो मान्छेहरूसँग खेल्दाखेरि। अनि यसको fun भनेकै त्यही हो क्या, so त्यही भएर एकदमै मजा आयो। अनि अब आज हामी रात चाहिँ यहीँ बिताउँदैछौँ होइन। अनि अब त्यही हो, अब आजको दिनै त्यसरी बितेको छ। अनि अब मैले खासै हुन्छ नि अब मान्छेहरूसँग enjoy गरिरहेको बेलामा मैले खासै केही खिच्न चाहिँ पाएन, किनभने अब आफू पनि enjoy गरिरहेको थिएँ नि त। अनि so त्यही भएर अब त्यो मोमेन्टमा enjoy गर्ने best हुन्छ क्या, so त्यही भएर पनि खासै केही खिचिनँ होइन। अनि अब त्यही भएर अहिले summarise गर्दैछु आज चाहिँ के के गरेको भनेर। अब के गर्छु भने अब video editing गर्न बाँकी नै छ। अनि भोलि चाहिँ हाम्रो एकदमै हुन्छ नि early start छ क्या, किनभने हामीलाई चाहिँ हुन्छ नि एउटा गाडी लिन आउँछ भाउजूको घरमा। अनि त्यो गाडी चाहिँ हामीले भोलिको लागि higher गरेको छौँ क्या, किनभने भोलि हामीलाई Dakshinkali मन्दिर जानु छ। अनि मन्दिर गइसकेपछि चाहिँ त्यो दाम राख्ने, भेटघाट गर्ने सेरेमोनिजहरू के हुन्छ नि after wedding, त्यो पनि गर्नुपर्ने छ मेरो side of the फ्यामिलीमा होइन। खासै त्यति धेरै ठाउँमा त जानु पर्दैन, तर जे जस्तो भए पनि भोलि त्यो गर्ने plan बनेको छ। So त्यही भएर यहाँदेखि त्यहाँ जानुपर्छ भनेर चाहिँ एउटा गाडी नै higher गर्न लागेको छौँ भोलिको लागि। अनि त्यो गाडीले हामीलाई यताउता गराइरहन्छ। अनि because त्यो गाडी चाहिँ भोलि हामीलाई 7 बजे बिहान यता लिन आउँछ, हामी चाहिँ अब त्योभन्दा अगाडि नै हुन्छ नि ready भएर बस्नुपर्छ। अनि हामीलाई यता लिन आएपछि हामी चाहिँ Tinkune जान्छौँ, मेरो प्यारेन्ट्सलाई pickup गर्छौँ, त्यसपछि Baneshwar जान्छौँ, उसको प्यारेन्ट्सलाई pickup गर्छौँ। अनि त्यसपछि चाहिँ finally हामी दक्षिणकालीको लागि जान्छौँ। अनि Dakshinkali भ्याइसकेपछि त्यसपछि फेरि बानेश्वरमा गएर उसको प्यारेन्ट्सलाई drop of गर्छौँ। अनि त्यहाँबाट चाहिँ अनि हामी हुन्छ नि अब मेरो रिलेटिभ्सहरूको माथि दाम राख्ने भेटघाट गर्नेको लागि जान्छौँ होइन। So भोलि पनि एकदमै crazy छ, तर ठिकै छ। अब त्यति भन्दै म आजको लागि चाहिँ यो vlog and गर्छु। So thank you for watching this vlog this far. I'll definitely see you in the vlog tomorrow. Till then, bye.